सुन्दरी क्यौरिनी मावि हिजोभन्दा अहिले अर्जुनजीको सक्रियता, विद्यालय व्यवस्थापन समितिको अध्यक्ष बन्नलाई धेरै त्यहाँ दुविधाहरू थियो, विवाद थियो। यद्यपि उहाँ जतिको एउटा सफल र कुशल सामाजिक व्यक्तित्व पनि भएको, समाजमा धेरै कुराहरू चाहिँ सामाजिक हिसाबले उहाँले खानेपानी लगायत अन्य सामाजिक कार्यहरू गर्दै आएको हिसाबको हामीले पायौँ। त्यही अनुसार हामीले जे जस्तो भए पनि उहाँलाई विवेचकको अध्यक्ष चयन गऱ्यौँ, हैन, निर्णय गरेर पठायौँ। त्यो समयदेखि वडा अध्यक्षज्यूको पनि त्यत्तिकै भूमिका रहेको छ, हैन, यसलाई नकार्न सक्दैन, किनभने यो ट्युनिङ मिल्न पर्ने रहेछ सबै कुरा, हैन। विद्यालय व्यवस्थापन समिति, वडा कार्यालय, हैन, त्यसै गरी शिक्षक लगायत शिक्षक साथीहरू, त्यसै गरी अभिभावकज्यूहरू समेतको एउटा यो परिवार, हैन, त्यसको कुशल व्यवस्थापनबाट सहजीकरण, समन्वय र सहकार्यबाट मात्रै विद्यालयको शैक्षिक वातावरण सुधार हुने र शिक्षामा प्रगति हासिल गर्दै तपाईँ विद्यार्थी भाइ बहिनीहरूले राम्रो अङ्क रिजल्ट प्राप्त गर्ने कुरासम्म आइपुग्छ। त्यसमा चाहिँ विद्यार्थी भाइ बहिनीहरूको पनि ठुलो भूमिका रहन्छ। विद्यार्थी भाइ बहिनीहरूले आफ्नो उद्देश्य के हो त भन्ने कुरा चाहिँ फिल गर्नु पर्यो, हैन। हामीले पढेर यो हाम्रो लागि मात्रै नभएर यो हाम्रो घर परिवारको लागि, विद्यालयको लागि, आफ्नो पालिकाको लागि, आफ्नो जिल्ला हुँदै देशको लागि जुन राज्यले एक हिसाबको तपाईहरूलाई लगानी गरिरहेको छ शिक्षाको क्षेत्रमा, जुन अनिवार्य तथा निःशुल्क शिक्षा भन्ने संविधानमा जुन दिएको अधिकार सुनिश्चित गर्दै गर्दा राज्यले विद्यार्थी भाइ बहिनीहरूको पनि एकदमै ठुलो भूमिका रहन्छ। उहाँ तपाईँहरूले चाहिँ राम्रोसँग पढ्ने, आज्ञाकारी हुने, हैन, आफ्नो अभिभावकले भनेको कुराहरू मान्ने, शिक्षकहरूले भनेको कुरा मान्ने, एकदमै लगनशील कर्मठ भएर आफ्नो जुन पढ्ने कुरा छ त्यो पढाइतिर चाहिँ बढीभन्दा बढी ध्यान केन्द्रित गर्ने र एक्स्ट्रा करिकुलर एक्टिभिटिज पनि सँगसँगै आउँछ, जसको कारणले तपाईँहरू अन्य क्षेत्रमा पनि स्थापित हुन सक्ने अवस्था हुनसक्छ, हैन। जस्तो अब अहिले धेरै कुराहरू गर्नुपर्दा त्यो कलाकारिता क्षेत्रमा पनि, त्यो खेलकुदको क्षेत्रमा पनि, हैन, रङ्गमञ्चको क्षेत्रमा पनि सँगसँगै आफ्नो पढाइ क्वालिफिकेसन लिने आफ्नो ठाउँमा छँदैछ, त्यसलाई पनि सँगसँगै लिएर गएर हाम्रा चाहिँ धेरैजना जो स्थापित अहिले भएको छ त्यसमा पनि तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ। त्यस कारणले पढाइतिर बढीभन्दा बढी फोकस गर्नु पर्यो, हैन। विद्यार्थीहरूले आफ्नो भविष्यलाई मनन गरेर, भविष्य आफ्नो देखेर, उद्देश्य आफ्नो लिएर पढाइतिर ध्यान केन्द्रित गर्यो भने, हैन, मलाई लाग्छ विद्यालयको पनि त्यो वातावरण तयार भयो भने र नगरपालिकाले गर्ने अभिभावकत्व त हामी निर्वाह गर्ने नै छौँ यदि, हैन, यो कुनै पनि हालतमा गर्ने नै छौँ। त्यस कारणले यो सबै वातावरण तयार भएपछि तपाईँहरूले पढ्दिँदै पढ्दैन भने सबै वातावरण तयार हुने, हैन, तपाईँहरू आफ्नो लगनशील भएर पढाइमा ध्यान केन्द्रित गरेन भने हामीले सबै गरेको मेहनत असफल हुन्छ, विफल हुन्छ। त्यस कारणले यो सँगसँगै जोडेर विद्यार्थी भाइ बहिनीहरूले पनि आफ्नो भविष्य उज्जवल बनाउनको लागि पढाइतिर ध्यान दिने, हैन, टिचरले भनेको मान्ने, हैन, आज्ञाकारी हुने खालको वातावरण तयार गर्यो भने यो पक्कै पनि हुन्छ। यो भूमिकामा हाम्रो अध्यक्षज्यू एकदमै हुनुभएको छ, किनभने उहाँले हरेक समयमा मलाई फोन गरेर, हैन, तपाईँहरूको चाहिँ शैक्षिक वातावरण सुधारको लागि उहाँले चासो र चिन्ता व्यक्त गरिरहनुहुन्छ। अरू सङ्घ संस्थासँगै जोडेर त्यहाँ विद्यार्थीलाई फेसिलिटेट गर्ने कुराहरू गरिरहेको हुन्छ, हैन। त्यसै गरी वडा अध्यक्ष जहिले पनि गएर, हैन, टिचरहरूको नियमितता, हैन, उहाँहरूको चाहिँ गर्नुपर्ने जुन दायित्व हो त्यो भूमिका निर्वाह गरेको छ कि छैन भन्ने कुरा अध्यक्षज्यूले पनि मलाई बेलाखमा जानकारी गराइरहेको हुन्छ, हैन, अध्यक्षज्यूले पनि गरिरहनु भएको छ। त्यस हिसाबले हिजोको दिनमा अलि खस्किएको विद्यालय, हैन, आज 15 जनामा 14 जना उत्तीर्ण, सफल हिसाबले उत्तीर्ण हुनुभएको छ भने मलाई लाग्छ सुयोग नेपाल भाइ हो, 3.98 GPA ल्याएर, हैन, विदुर नगरपालिकाको दोस्रो टप स्कोरर हुन सफल भएको म हार्दिक बधाई दिन चाहन्छु।
भाइलाई एकदम ताली हुनको लागि। त्यस कारणले यो भनेको पनि सुन्दरी क्यौरिनी मावि चाहिँ दोस्रो हुन मा जुन भूमिका अध्यक्षज्यू, दुईटै अध्यक्षज्यू, यसमा चाहिँ शिक्षक साथीहरू, प्रहर लगायत शिक्षक साथीहरू, त्यसै गरी अभिभावकज्यूहरूको पनि ठुलो भूमिका रहेको छ हैन। आगामी दिनहरूमा पनि कक्षा 9 मा पनि तपाईहरुले एकदमै बढीभन्दा बढी पढाइतिर ध्यान दिएर हैन, अनि रिफ्रेसमेन्टका कुराहरू पनि चाहिन्छ, त्यसलाई पनि साथसाथै लिएर गएर तपाईहरुले अगाडि बढ्नको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। अध्यक्षज्यूले तपाईहरुलाई गरेको कमिटमेन्ट हैन, हिजोको दिनमा परीक्षामा पास 100% पास भयो भने, अलिक बढी नम्बर ल्यायो भने तपाईहरुलाई यो सिद्धार्थ होटेल नुवाकोटको एउटा टप होटेलमा जुन प्रतिबद्धता गरेर यहाँहरूलाई यहाँको वातावरण देखाउन हैन, यहाँ तपाईहरुलाई लन्च सहितको एउटा कार्यक्रम राखेको छ हैन। र त्यसपछि एसईमा पनि त्यस्तै राम्रो नतिजा ल्यायो भने एक हप्ताको लागि टुरको उहाँले कमिटमेन्ट गरेको छ। यो एउटा राम्रो पक्ष छ। उहाँलाई पनि म एकदमै धन्यवाद व्यक्त गर्न चाहन्छु। एकदम तालीका साथ उहाँलाई पनि सम्मान गरौँ। त्यस कारणले तपाईँहरूले एसईमा राम्रो पढेर हैन, यो हाम्रो लागि भन्दा पनि तपाईँहरूको आफ्नै लागि हो, किनभने एसईमा राम्रो रिजल्ट ल्यायो भने तपाईँहरूले भोलि डक्टर, इन्जिनियर हैन बन्ने जुन एउटा मार्क्स हामीले ल्याउनुपर्छ अनिवार्य रूपमा, त्यो मार्क्स चाहिँ एसईले धेरै ठुलो भूमिका खेल्छ। त्यो पढ्नको लागि एसईमा आएको मार्क्सले हैन त्यसले चाहिँ म्याटर गर्छ। त्यस कारणले एकदमै तपाईँहरूले चाहिँ अबको 9 कक्षा हैन 10 मा गएर एसईलाई टार्गेट गरेर एसईमा राम्रो मार्क्स लिएर आएर भोलिको दिनमा हैन अब सरकारबाट आएको जुन कोटाहरू हुन्छ हैन, त्यसमा पनि तपाईँहरूले हामीले देखिरहेका छौँ हैन। विद्यार्थी भाइ बहिनीको भविष्य उज्जवल बनाउने हो, सुनिश्चित बनाउने हो, तपाईँहरू कुनै न कुनै ठाउँमा स्थापित हुने हो हैन। त्यो उद्देश्य विदुर नगरपालिकाले लिएको अवश्य नै छ र आगामी वर्षमा पनि विद्यालयलाई हामीले गर्न सक्ने सहजीकरण, समन्वय र सहकार्य गर्न सक्ने फेसिलिटेसनका कुराहरू छ। विदुर नगरपालिका सधैँ तयार भएको यहाँलाई मैले जानकारी गराउँदै तपाईँ विद्यार्थी भाइ बहिनीहरूले आफ्नो नाम राख्नको लागि, आफ्नो परिवारको नाम राख्नको लागि हैन सधैँ तपाईँहरू अगाडि बढिरहोस् हैन, तपाईँहरू भविष्यमा एकदमै स्थापित होस् हैन, तपाईँहरूको भविष्य सुनिश्चित होस्, उज्जवल होस्। तपाईँहरू हाम्रो भविष्यको कर्णधार हुनुहुन्छ हैन, देशकै एउटा सम्पत्ति हुनुहुन्छ हैन। त्यस कारणले तपाईँहरूले राम्रोसँग आफ्नो पढाइलाई अगाडि बढाउँदै गरेर भोलिको दिनमा तपाईँहरू स्थापित होस् भन्ने नै हो उद्देश्य हाम्रो हैन, हामी सबैको, हाम्रो अभिभावकको, विदुर नगरपालिकाको समग्र टिमको। त्यस कारणले पुनः एकपटक तपाईँहरूलाई हार्दिक बधाई दिँदै 8 कक्षाबाट 9 कक्षामा सफल हिसाबले उत्तीर्ण हुनुभयो। 9 कक्षा 10 कक्षा हुँदै एसईमा नि राम्रो रिजल्ट भएर रिजल्ट आएर आफ्नो नाम राख्नुहोला, आफ्नो स्कुलको नाम राख्नुहोला, हाम्रो नगरपालिकाको र जिल्लाको नाम राख्नुहुनेछ भन्ने मैले एकदमै शुभकामना शुभेच्छा दिँदै म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।